नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। कक्षा 8मा पढ्दै गरेकी 14 वर्षकी शालिन पोखरेल अघिल्लो शनिबार चितवनको रत्ननगर 10मा रहेको एकता शिशु निकेतनको होस्टेलमा मृत अवस्थामा फेला परिन्। शालिनको मृत्युको खबरले मानिसहरू यति धेरै स्तब्ध, दुखी र रियाक्टिभ हुँदैन थिए होलान् यदि बालिकाको कुनै प्रकारको स्वाभाविक मृत्यु भइदिएको भए। बालिकाको शव कोठाको पंखामा झुन्डिएको अवस्थामा फेला परेको थियो। कसैले भनेका छन् बालिकाले आफू खुसी यस्तो गरेकी हुन्। मृतक बालिकाकै आफन्तले चाहिँ जबरजस्ती करणीपछि उनको ज्यान लिइएको दावी गरेका छन्। यो घटनामा शालिन बाहेक अरूको संलग्नता भए संलग्न हुने अपराधीहरूलाई जस्तो सुकै सजाय दिए पनि कमै हुन्छ। यदि घटना शालिनको मात्रै कारणले भएको हो भने त्यसले हाम्रो समाजलाई अर्को ठूलो र गम्भीर झड्का दिने कुरा निश्चित छ। शालिनले आफू खुसी गरेकी हुन् भने किन समाजलाई झड्का लाग्छ र यसको गहिरो अर्थ के छ त भन्ने विषयमा म दोस्रो खण्डमा चर्चा गर्नेछु। यो घटना अरूबाट घटाइएको हो कि शालिन एक्लैबाट हो त, पहिले त्यसबारे अलिकति चर्चा गरौँ। हालसम्म उपलब्ध प्रमाणहरूले घटनालाई आफू खुसीतर्फ सङ्केत गरिरहेको छ, तर कतिपय घटनाले नाटकीय मोड पनि लिने गर्छन्। प्रहरीले शालिनको मोबाइल सेट, सुसाइड नोट फेला पारेको छ। त्यो नोट शालिनले नै लेखेकी हुन् कि होइनन् भन्ने कुरामा शङ्का गरिएपछि यसलाई थप जाँच गर्न विज्ञ भए ठाउँ पठाइएको छ। मोबाइलमा के थियो, बालिकाले कोसँग कस्तो कन्भर्सेसन गरेकी थिइन् भन्ने बारेमा प्रश्न भइसकेको छैन। घटनाको 3 दिनपछि स्कुलका प्रिन्सिपल, सहायक प्रिन्सिपल र होस्टेलका इन्चार्जलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शालिन सुत्ने कोठामा अरू 4 बालिकाहरू पनि बस्थे। त्यो दिन शालिन जुत्ता धुँदै थिइन्। खाना खाने बेला उनले पछि आउँछु भनिन्। अरू साथीहरू गए, तर धेरै बेरसम्म पनि शालिन गइनन्। ढोका भित्रबाट लगाइएको थियो। शिक्षक समेत आएपछि बल गरेर ढोका खोलेर हेर्दा शालिन मृत भइसकेकी थिइन्। त्यो बेलाको तस्बिर हेर्दा तल्ला जस्तो गरी बनाइएको खाटका कारण बालिका पंखासम्म पुग्ने अवस्था देखिन्छ। उनको ज्यान लिइसकेपछि होस्टेलका अन्यसँगको मिलोमतो गरेर घटना लुकाउने प्रयास गरिएको हो कि भन्ने आशंका गर्दा यस्तो हुन सक्ने सम्भावना कम छ, किनभने होस्टेलका अरू पनि बालिकाहरू नै छन्। बालबालिकाबाट यस्तो गोप्यता कायम हुन सक्दैन। प्रहरीले ती बालबालिकाहरूसँग प्रारम्भिक बयान पनि लिइसकेको छ। बुझिएसम्म उनीहरू सबैले उस्तै उस्तै कुरा गरेका छन्। पोस्टमार्टमको बेला विज्ञहरूले बालिकाको यौनाङ्गमा चोट जस्तो फेला परेको भनेर चर्चा पनि भएको थियो, तर पछिल्लो अपडेट अनुसार यौनाङ्गमा चोट वा जबरजस्ती करणीका ठोस सबुत भेटिएको छैन। घटनास्थल मुचुल्काका क्रममा प्रहरीले भेटेको नोटमा बालिकाले आफ्ना बाबा आमासँग अन्य सबैसँग सरी भनेकी छन्। हालसम्म प्राप्त भएको तथ्य लगभग यति नै हो, तर सामाजिक सञ्जालतिर यो घटनालाई धेरै प्रकारले अतिरञ्जित हुने गरी प्रचार गरिएको छ। कतिपयले जबरजस्ती पछि शालिनको ज्यान लिइएको दाबी समेत गरेका छन्। अनुसन्धान प्रारम्भिक भएका कारण पनि हुन सक्छ यस्तो दाबी पुष्टि हुने गरी बलिया आधार प्रमाणहरू भेटिएका भने छैनन्। पब्लिकले शङ्का वा दाबी गरे जस्तै हो भने त यो घटना निर्मला पन्त सम्झाउने अर्को दर्दनाक मामिला पनि हो। यदि यस्तो होइन र शालिन आफैले यसो गरेकी हुन् भने चाहिँ यी बालिकाले आमा बाबुको माया नपाएको र मनोरोगको शिकार भएकोतर्फ मामिला मोडिन्छ। निर्मला पन्तको घटना प्रष्ट रूपमा कर्तव्य ज्यान हो। जबरजस्तीकरणी पनि भएकै थियो, आरोपीले आरोप स्वीकार गरेको पनि थियो, तर भिडले आफै अनुसन्धान आफै फैसला सुनाउन खोज्दा ती बालिकाले अहिलेसम्म न्याय पाएकी छैनन्। निर्मलाको घटनामा बलिया आधार प्रमाण थिए। यति हुँदा पनि अनुसन्धान टुङ्गोमा पुर्याउन यो देशको निकममा सरकारहरूले सकेनन् वा भनौँ चाहेनन्। अहिले पनि निर्मलालाई न्याय दिन सकिन्छ, तर देशमा यस्ता मान्छे प्रधानमन्त्री हुनुहुन्छ जो आफ्ना छोरी बुहारीका लागि जस्तो सुकै निर्लज्जता प्रकट गर्न सक्नुहुन्छ, तर जनताका छोराछोरीको खास मतलब उहाँलाई छैन। यो भिडियो देखाइरहेका छौँ। यो भिडियोका यी व्यक्तिलाई एकपटक दर्शकहरूले राम्रोसँग निहाल्नुहोला। धेरैका लागि उहाँको अनुहार पहिलो पटक देखे जस्तो लाग्न पनि सक्छ, किनभने उहाँले पहिलो परिचय नै ब्याड जबबाट पाउनु भएको छ। उहाँ यो देशको मन्त्रीजी हुनुहुन्छ। मन्त्रालय चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हो। मन्त्रीजीको नाम हो सुरेन्द्र राज आचार्य। उहाँ अहिले जन्ती जत्रै 50 जनाको टोली बोकेर अमेरिका जाँदै हुनुहुन्छ। भोकमरी लाग्न मात्रै बाँकी रहेको तन्नम देशको मन्त्रीको यो के तमासा हो भनेर कसैले सोधेछ। जवाफमा उहाँले भन्नुभएछ, इतिहासमा यस्तो जम्बो टोली बोकेर विदेश भ्रमण गएका कैयन उदाहरण छन्।
यी मन्त्रीको नाम त बिर्सन लायक नै छ, तैपनि मन्त्रीजी नै हुनुहुन्छ। नाम फेरि लिँदैछु, सुरेन्द्र राज आचार्य। माननीयज्यू, प्रतिस्पर्धा पनि यस्तो गतिझाडा काममा गर्ने हो त? इतिहासमा यो देश बनाउनेहरू पनि थिए होलान् नि, तिनीहरूसँग राम्रो कामको प्रतिस्पर्धा गरे हुँदैन र भने। बालबालिका हेर्ने मन्त्रीको पारा थाहा भइहाल्यो, नानीका बाको कुरा पनि भनिहाले। ओलीबाले चाहिँ शालिनको मृत्युको खबरले अत्यन्त बेचैन बनाएको बताउनु भएछ। आदरणीय ओलीबा, शालिनको मृत्युमा तपाईँले शोक प्रकट गर्नुभएछ, धन्यवाद। अनि ती निर्मला चाहिँ तपाईँकी छोरी थिएनन्? 3 वर्ष राजसी शासन गर्नुभयो, तिनलाई किन न्याय दिनु भएन? आफू शासक नहुँदा मात्रै देशका छोरीहरूको याद आउने हो तपाईँलाई? यता काङ्ग्रेस भन्ने पार्टीले पनि शालिनको मृत्युमा गोहीको आँसु झारेछ। काङ्ग्रेसलाई पनि ओलीबाकै प्रश्न ऐजन ऐजन मिलाएर बुझ्नुहोला। अब फर्किन्छु मूल विषयमा। शालिनको घटना निर्मलाको भन्दा केही फरक छ दर्शकबिन। यो घटनालाई सामाजिक दृष्टि, मानसिक स्वास्थ्यको दृष्टि र आमा बाबुको सम्बन्ध विच्छेद भएपछि बालबालिकामा पर्ने मनोवैज्ञानिक दुष्प्रभावको दृष्टिले हेरौँ है त। पहिलो प्रश्न, के 14 वर्षको कलिलो उमेरमा पनि मान्छेले आफू खुसी गर्छ त? जवाफ हो, बालबालिकाको पनि मानसिक स्वास्थ्य बिग्रिन सक्छ। बालबालिकामा यो सम्भव छ। यदि यस्तो हो भने ती बालबालिकालाई त्यस्तो के तनाव उत्पन्न भयो होला त? यो प्रश्नको सम्भावित जवाफ हुन सक्छ। यदि सन्तान बालबालिका नै छन् र आमा बाबुको डिभोर्स भयो भने छोराछोरीमा अक्सर देखिने समस्या एन्जाइटी, डिप्रेसन आदि हो। सामान्यतया आमा बाबुको डिभोर्स भएपछि छोराछोरी कुनै एक अभिभावकसँग बस्छन्। डिभोर्स गरेपछि आमा बाबुले त स्वतन्त्रता पाएको अनुभव गर्छन्, तर छोराछोरी चाहिँ आमा बाबु भएर पनि टुहुरा जस्ता बन्छन्। आमा बाबुको डिभोर्सपछि शालिनले न त आमाको साथ पाइन् न बाबुको साथ पाइन्। आमा जिन्दगी चलाउन र सम्भवतः शालिनकै भविष्यको चिन्ता गरेर रोजगारीका लागि दुबई पुगिन्, उतै विदेशीसँग विवाह गरिन्। अलि शालिनलाई आफ्नो माइती वा शालिनको मावलमा राखिन्। पछि मावली घरमा पनि केही मिलेन होला, उनलाई लगेर होस्टेलमा राखियो। आमा बाबुले होस्टेलको फी तिरेपछि सन्तानप्रतिको जिम्मेवारी पुरा गरेको अनुभूति गरेको पनि हुनसक्छ। आमा पनि नहुने, बाबु पनि नहुने, आफ्नो भन्ने मावलका मान्छे पनि कोही नहुने भएपछि यी सानी बालिकाको मन चाहिँ एक्लिएन होला त। शालिनका बाबु गोर्खाका हुन्, तर उनी शालिनकी आमासँग छुट्टिएपछि कान्छीसँग काठमाडौँमा बस्दा रहेछन्। यो हिसाबले हेर्दा आमा दुबई, सानी छोरी एक्लै चितवनको होस्टेल, बाबु चाहिँ काठमाडौँमा। जुन समयमा शालिनलाई सबैभन्दा बढी आमा बाबुको खाँचो थियो होला, त्यो बेला तीनजना तीनतिर हुन पुगे दर्शकबिन। आमा बाबुले दोस्रो विवाह गरेर आफ्नो सुख सुविधाको प्रबन्ध गरे, एक्लै परिन् एक सानी बच्ची। अनि यी सानी बालिकालाई एक्लोपनले खाँदै गयो। कतिपयले तर्क गर्न सक्छन्, धेरै बालिकाहरू होस्टेलमा बस्छन्, कसैलाई केही नहुने, शालिनलाई मात्रै त्यसो किन? प्रश्न अहिले यी र यस्ता हजारौं उब्जेका छन्। तर शालिनको पारिवारिक अवस्था अन्यको भन्दा पृथक थियो। आमा बाबु भएर पनि यी बालिका टुहुरी जस्तै भएकी थिइन्। हुन सक्छ यस प्रकारको एक्लोपनसँग उनी जुझ्न सकिनन्। अन्ततः उनलाई त्यही एक्लोपनले नै समाप्त पारिदियो। मैले शालिनमाथि सम्भावित अपराधबारे पहिलो खण्डमा चर्चा गरेँ। दोस्रो खण्डमा पनि सम्भावित अर्को प्रकारको अपराधबारे चर्चा गरेँ। यदि मामिला दोस्रो खण्डको जस्तो हो रहेछ भने सबैभन्दा खतरनाक र समाजलाई झड्का दिने खालको हो भनेर बुझ्नुपर्छ। किनभने हाम्रो समाजमा बाल मनोविज्ञान, मनोरोग, बाल मनोरोग जस्ता मामिलामा छलफल नै हुँदैन। सरकार चलाउनेहरू त आफै पागल र अपराधी जस्ता छन्। यिनले आफ्नो स्वार्थ पुरा गर्ने बाहेक देश र जनताबारे केही सोच्दा पनि सोच्दैनन्। सरकार जस्तो भए पनि बालबालिकाको पहिलो सरकार वा अभिभावक उनीहरूका आमा बाबु नै हुन्। आमा र बाबु छुट्टिने अनि कलिला छोराछोरीलाई होस्टेलमा राखेर आफूहरू चाहिँ हिरो हिरोइन भएर हिँड्ने कोही आमा बाबुहरू समाजमा हुनुहुन्छ भने कृपया यस्ता कुराहरूमा ध्यान दिनुहोला भन्दै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम नागरिकसँग जोडिएका विभिन्न विषयमा रिपोर्टिङ गर्दै ती विषयको जवाबदेहिता खोजिरहेका छौँ निरन्तर। र आजको कार्यक्रममा सुरुवातमै हामीले चर्चा गरेको चितवनको एकता शिशु निकेतनको होस्टेलमा शङ्कास्पद रूपमा मृत फेला परेकी शालिन पोखरेलको विषय समावेश गर्नेछौँ। पोस्टमार्टमको रिपोर्ट प्रहरीसम्म पुगेको छ। उक्त रिपोर्ट अनुसार शालिनको मृत्युको कारण जबरजस्तीकरणी नभई आफू खुसी भएको देखिएको कुरा आएको छ। यस विषयबारे थप जानकारी आजको कार्यक्रममा दर्शकहरूलाई गराउनेछौँ। त्यस्तै मन्त्री फेरबदलको चर्चाबारेको विशेष रिपोर्ट पनि आजको कार्यक्रममा समावेश हुनेछ र यसबारे थप संवाद पनि गर्नेछौँ। त्यस्तै काठमाडौँ महानगरका प्रहरी र फुटपाथ व्यापारी बीच भएको झडपको विषय निकै तातिएको अवस्था छ। यो झडपमा खास गरी व्यापारी नभई एमालेका कार्यकर्ताहरू संलग्न रहेको महानगर मेयर बालेन शाहले नै दावी गरेको अवस्था छ। बालेनले झडपमा संलग्न भएका मध्ये केहीको घर समेत सामाजिक सञ्जालमा सार्वजनिक गरेको अवस्था छ। यो फलो विषय पनि देखाउनेछौँ र यसबारे थप संवाद गर्नेछौँ। त्यस्तै केही दिन अघिको एपिसोडमा दुई नेपाली युवा युक्रेनी सेनाको नियन्त्रणमा रहेको विषय प्रस्तुत गरेका थियौँ। एकजना चितवनका युवा सुजन सुवेदी थिए भने अर्काको पहिचान खुलेको थिएन। हामीले रिपोर्ट प्रसारण गरेपछि ती व्यक्तिको पहिचान खुलेको छ र उनको परिवार गोर्खाबाट हाम्रो सम्पर्कमा आएको छ। ती व्यक्तिको हुन्, परिवारको भनाइ के छ, विशेष फलोअप रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै मिटर ब्याज पीडितहरूको पीडाबारेको विशेष फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। त्यस्तै समयले साथ दिए एउटा कन्सल्टेन्सीको ठगी प्रकरण पनि समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 724 24मा तपाईँले सम्पर्क गर्नुहोला। आफ्ना समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, कृष्ण सिटौलालाई निराश बनाउने गरी माओवादीले राष्ट्रिय सभाको अध्यक्षमा दावी गरेको छ। सत्ता साझेदार काङ्ग्रेसलाई माओवादीले राष्ट्रिय सभा अध्यक्ष पद छाड्ला? छाड्छ भन्नेले तालीमा र छाड्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 34%ले तालीमा र 66%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् काङ्ग्रेसले माओवादीलाई राष्ट्रिय सभा अध्यक्ष पद छाड्दैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई जनकपुर धाममा 151 किलोको मालाले स्वागत गरिएको छ। यस प्रकारको कार्यलाई सम्मान होइन चाकडी भन्नु उपयुक्त हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण विषय, चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतनको होस्टेलमा शङ्कास्पद रूपमा मृत फेला परेकी शालिन पोखरेलको शव परीक्षण रिपोर्ट आएको छ। त्रिवी शिक्षण अस्पतालका चिकित्सकहरूले आइतबार चितवन प्रहरीलाई पठाएको शव परीक्षण रिपोर्ट अनुसार शालिनले आफू खुसी गरेको खुलेको छ। शालिनमाथि जबरजस्तीकरणी भएको दावी गरिए पनि शव परीक्षणमा त्यस्तो नदेखिएको बताइएको छ। कक्षा 8मा अध्ययनरत छात्रा शालिन फागुन 12मा होस्टेलमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। त्रिवी शिक्षण अस्पतालका चिकित्सकहरू डाक्टर गोपाल चौधरी र डाक्टर युगेन डोल्मा वाग्लुङ सहितका 5 जना फरेन्सिक विशेषज्ञहरूले शालिनको शव परीक्षण गरेका हुन्। पीडित परिवारले उनको शरीरमा चोटपटक रहेको दावी गर्दै आएका छन्, तर पोस्टमार्टम रिपोर्ट अनुसार शरीरमा ठूलो चोटपटक नदेखिएको बताइएको छ। रिपोर्ट के कस्तो छ, हालसम्म प्रहरीले भेटाएका तथ्य के के हो भन्ने विषयमा छोटो कुराकानी गर्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता तथा डीआईजी भीमप्रसाद ढकाललाई। डीआईजी साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
नमस्कार।
अब शालिनको पोस्टमार्टम रिपोर्टमा के कस्ता कुरा आएका छन्, सबैभन्दा पहिले त यसबारे जानकारी गराइदिनुहोस्।
अब यो यहाँले पनि अहिले भर्खरै बोलिसक्नु भएको छ, भनिसक्नु भएको छ र अनुसन्धानका सम्पूर्ण विषय हामीले बाहिर ल्याउन मिल्दैन र जो जति अहिले चाहिँ रिपोर्टमा आएकाहरूका कुरा छन् र त्यो घटनाको सम्बन्धमा घटनालाई प्रहरीले अत्यन्तै गम्भीरतापूर्वक लिएको छ।
हजुर हजुर।
त्यो बमोजिम स्टार्टिङदेखि हरेक स्टेपमा जे अनुसन्धानमा गर्नुपर्ने कामहरू गर्दै आएको छ र घटनामा भएका कुराहरू कुन कुन चाहिँ जाँचको लागि पठाउनु पर्ने हो त्यो कुराहरू पठाइएको छ। कतिपय चाहिँ जाँच रिपोर्ट डिस्प्याच भएको छ ल्याबबाट र कतिपय चाहिँ जाँच हुँदैछ। भोलि पर्सिसम्म अरू रिपोर्टहरू पनि आउँछन् र अहिलेसम्मको चाहिँ अनुसन्धानका सबै प्रक्रियामा प्रहरीले गम्भीरताका साथ एकदमै संवेदनशील भएर काम गरिराखेको छ र त्यो रिपोर्टको सम्बन्धमा पनि जुन चाहिँ आउने रिपोर्टहरू पनि पुग्दैछन् र अन्यको पनि जाँच हुने काम भइराखेको छ।
हजुर हजुर। अब यो हजुर, अब खास गरी यहाँनिर महत्त्वपूर्ण कुरा के भने नि, जस्तो जबरजस्तीकरणी होइन, यो आफू खुसी हो भन्ने कुराहरू बाहिर आइरहेको छ होइन। यो कुरा मैले भर्खरै पनि दर्शकहरूलाई जानकारी गराएँ, यसलाई यो हो कि होइन भन्ने विषयमा अलिकति केही सङ्केत गरिदिनुहोस् न छोटोमा।
अब यो विषय अहिलेसम्मको हाम्रो रिपोर्टहरूको कुरालाई पनि मैले पनि अनुसन्धानकर्मीबाट बुझिए अनुसार चाहिँ जुन चाहिँ अब जुन कुरा चाहिँ अब एउटा ह्याङ्गिङ हो भन्ने कुरा प्रष्टसँग आएको छ रिपोर्टमा, र अन्य कुराहरू जुन चाहिँ आशंका छ ती कुराहरू चाहिँ होइनन् भन्ने कुराहरूमै चाहिँ हामीले सुनिराखेका छौँ, त्यो कुराहरू बुझेको छौँ।
हजुर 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 हजुर।
र फर्दर अनुसन्धानका रिपोर्टहरू आउन बाँकी छन्, अनुसन्धानका अरू प्रक्रिया हुन बाँकी छन्, ती हुँदैछन् र भएपछि अनुसन्धानको चाहिँ जुन कन्क्लुजन हुन्छ त्यो कुरा चाहिँ आम मानिसमा हामी जानकारी गराउँछौँ। र यसैमा म के अनुरोध गर्छु भने अनुसन्धानलाई बिथोलिने हिसाबको वातावरण नबनोस् कहीँ कतैबाट पनि, प्रहरीले फेयरली र व्यावसायिक रूपमा अनुसन्धान काम गर्छ।
हो, त्यसैका लागि हामीले तपाईँलाई जोडेका हौँ, ताकि अब अहिले अब सोसियल मिडियामा पनि एक किसिमको अतिरञ्जित हुने भिडले चाहिँ आफै फैसला गर्ने खालको चाहिँ जुन एउटा ट्रेन्ड बनेको छ, यो नहोस् भन्नका लागि पनि र के हो त वास्तविकता भनेर दर्शकहरूलाई छर्लङ्ग पार्नका लागि हामीले तपाईँलाई जोडेका हौँ। भन्न मिल्ने कुराहरू भनिदिनु होला, त्यसबाहेक अनुसन्धानमा रहेका विषय भन्न नमिल्ने कुरा त हामी तपाईँबाट अपेक्षा पनि गर्दैनौँ, किनभने त्यसको थप इन्भेस्टिगेसन होला। अब खैर यहाँनिर बालिकाको चाहिँ भनौँ न खास गरी यौनाङ्गमा चोट देखिएको, गालामा चोट देखिएको भन्ने खालका कुराहरू पनि आए, तपाईँहरूको रिपोर्टले त्यस्तो नदेखाएको कुरा आएको छ, त्यो सत्य हो?
त्यही हो, यहाँले जुन बुझ्नु भएको छ र त्यो र फर्दर अनुसन्धानका कुरा पनि हुँदैछन्।
हजुर
अनुसन्धान सबै सकिएपछि सबै कुराहरू चाहिँ हामीले पब्लिकली ल्याउँछौँ नै। र मेरो फेरि पनि अनुरोध के छ भने जुन निकायले कानुनत अनुसन्धान गर्ने अधिकार पाएको छ उसलाई फेयरली अनुसन्धान गर्ने वातावरण दिनको लागि म सबैमा अनुरोध गर्दछु।
हजुर। अब यो घटनास्थल मुचुल्का अनि त्यस पछाडि मृत्युकालिक नोट आदि हेर्दाखेरि चाहिँ नि तपाईँलाई के लाग्छ यो घटनाबारे?
अब यो विषय मैले फेरि दोहोऱ्याउनु पर्दैन, मैले फेरि पनि भन्छु कि सबै रिपोर्टहरू आउन्, अनुसन्धानका अन्य चाहिँ कन्क्लुजनहरू पनि आओस्, अनि त्यसपछि यहाँहरूले सबै कुराहरू पब्लिकली हामी भनिहाल्छौँ।
हजुर। अब एउटा अर्को प्रश्न पनि उठेको छ होइन, खास गरी पीडित परिवारको तर्फबाट उठेको यो दाबी हो, सोध्नै पर्ने हुन्छ। सरले के भन्नुहुन्छ अब यसको उत्तर? घुँडा टेकेको अवस्थामा पनि आफू खुसी हुन्छ र भन्ने खालको प्रश्न पनि उब्जिएको छ, के भन्नुहुन्छ?
त्यो विषय चाहिँ हाम्रो प्रहरीको कुनै चाहिँ म्यानुअल अनुसन्धान भन्दा पनि वैज्ञानिक अनुसन्धानले कन्क्लुजन दिन्छ र जुन कुरालाई हामीले के भने वैज्ञानिक रूपमा वस्तुनिष्ठ रूपमा जुन आउँछ कुरा, त्यो कुरा हामी सबैले चाहिँ मान्नुपर्ने हुन्छ र त्यो के चाहिँ वैज्ञानिक प्रुफको रूपमै रिपोर्टमा आउने हुन्छ।
हजुर हजुर।
त्यसैमा चाहिँ हेर्नको लागि म अनुरोध गर्दछु।
अब यो घटना खास गरी आफू खुसी भएको भन्ने प्रहरीले निष्कर्ष निकाल्यो भने फाइल क्लोज हुन्छ नि होइन?
प्रहरीले निष्कर्ष निकाल्ने होइन, प्राप्त प्रमाणहरू, त्यो सबुतहरू होइन, प्राप्त रिपोर्टहरू तिनले नै बोल्छ।
प्राप्त प्रमाणहरूले सबैले। हजुर
प्रहरीले बोल्ने भन्दा पनि प्रमाणले बोल्ने कुरा हुन्छ, जुन कुराको लागि प्रहरी लागिराखेको छ।
हजुर। प्रमाणले आफू खुसी भयो भने यो च्याप्टर क्लोज भयो, यो फाइल क्लोज भयो होइन?
होइन, त्यो कुरो त्यसको निर्क्योल आएपछि भन्न मिल्छ, अहिले होइन।
यदि आयो भने?
होइन, हामी अनुमानमा नजाऊँ न, जे छ अहिले भएको कुरामा गरौँ र पछाडि चाहिँ कुरा चाहिँ पछाडि नै हुन्छ।
हजुर ठिक छ। अब एक सानी बालिका होइन यस्तो अवस्थामा कसरी पुगिन्, यसमा समाज, अभिभावक आदि दोषी हुन् कि होइनन् भनेर चाहिँ यति बेला गहिरो अनुसन्धान चाहिँ कसले गर्छ हाम्रो देशमा?
होइन, अनुसन्धान त प्रहरीले गरिराखेको छ नि त।
यो खास गरी सामाजिक दृष्टिकोणलाई लिएर होइन, अनि बालबालिकामा परेको मनो प्रभावको दृष्टिकोणलाई लिएर होइन, यी सबै विषयमा केही अनुसन्धान हुँदैन। यस विषयमा चाहिँ कहिले पनि किसिमको यो बहसको विषय नै हुँदैन।
होइन, जस्तो यो यहाँले अरू समग्रताको कुरा गर्नुभएको हो भने जुन किसिमको चाहिँ सोसाइटीमा होइन टेन्सन छ, विभिन्न खालको चाहिँ फ्रस्ट्रेसन छ, विभिन्न किसिमको रिसिभीहरू छ, विभिन्न झैझगडाहरू होला, एक आपसमा टेन्सन होला, सम्बन्धका कुराहरू होलान्, यी जुन चाहिँ सोसाइटीमा भइराखेका यस्ता थुप्रै विषयहरू जसले चाहिँ खराब कुरा निम्त्याउन सक्छ, त्यस्ता विषयहरूलाई चाहिँ पहिचान गरेर त्यस्तो नहोस् भन्नेतर्फ हामी प्रहरी पनि, आम नागरिक पनि, विभिन्न सङ्घ संस्था, जनप्रतिनिधि सबैले यस्तो कुराहरूमा चासो दिनुपर्छ र यदि खराब हुन आँटेको छ भने त्यसलाई सबैको जिम्मेवारी हो कि त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने मलाई लाग्छ र त्यो किसिमको प्रयास पनि नेपाल प्रहरीले गरिराखेको छ।
हजुर हजुर हो हजुर।
कि ठाउँ ठाउँमा सचेतनामूलक कार्यक्रमहरू गर्ने, परामर्श कार्यक्रमहरू गर्ने, मान्छेसँग चाहिँ समन्वय गर्ने, नराम्रो नगर्नुहोस्, राम्रोपट्टि लाग्नुहोस् भनेर चाहिँ हामीले चाहिँ अपिल गर्ने, सम्झाउने, बुझाउने, चेतना फैलाउने त्यो काम प्रहरीले गरेको छ। र अरू अरूले पनि अरू अरू सङ्घ संस्थासँग पनि गरेर हामीले त्यस्ता अभियानहरू चलाइराखेका छौँ ताकि कुनै पनि चाहिँ व्यवहारले, कुनै पनि चाहिँ खालको चाहिँ सोचाइले, कुनै पनि खालको कसैको चाहिँ अन्यथा खालको चाहिँ एक्टिभिटिजले चाहिँ समाजमा अपराध ननिम्तियोस् भन्नेतर्फ हामी सजग भएर लागेका छौँ र आम नागरिकसँग पनि सहकार्य गरेका छौँ।
हजुर।
र आम नागरिकलाई पनि म अपिल गर्छु कि खराब कुराको कुनै चाहिँ सङ्केत पाइन्छ भने त्यसलाई चाहिँ फलो नगरौँ, त्यो कुरालाई चाहिँ राम्रो बनाउनपट्टि लागौँ भनेर म विशेष अनुरोध पनि गर्दछु।
अब अन्तिममा मैले तपाईँलाई सोधिहालेँ, जस्तो अब बच्चाले पनि आफू खुसी गर्छ र त्यो बालबालिकाले पनि आफू खुसी गर्छ र भन्ने खालका प्रश्न पनि उब्जिएका छन्, त्यो पत्याउनै सकिँदैन भन्ने खालका कुराहरू पनि आएका छन्। तपाईँ लामो समय एउटा प्रहरी अफिसरको जिम्मेवारीमा रहनुभएको, तपाईँको अनुभवले के भन्छ यसबारे सबैलाई बुझ्ने गरी भनिदिनुहोस् त।
होइन, यो विषयहरू चाहिँ मैले भन्दाखेरिलाई चाहिँ अनुसन्धानको कन्क्लुजन आओस्, त्यसपछि यो कुराहरू थाहा हुन्छ।
हजुर,
र विगतमा विभिन्न घटनाहरूको भन्ने सम्बन्धमा घटनाको प्रकृति अनुसारका कुराहरू आउँछन् होइन, हामीले जेनरलाइज गर्न सकिँदैन।
समग्रमा जसरी भने हो विगतका घटनालाई लिएर। हजुर हजुर।
तर पनि यो विषयमा चाहिँ मेरो अनुरोध होइन, अहिलेसम्म पनि अब अनुसन्धान अगाडि राम्रोसँग बढेको छ, रिपोर्टहरू आउने क्रम जारी छ, रिपोर्ट जाँच हुने क्रम जारी छ, त्यसको कन्क्लुजन आएपछि पब्लिकली हामी भनि नै हाल्छौँ।
हस् प्रवक्ताजी, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, शालिनको मृत्यु प्रकरण, शङ्कास्पद मृत्यु प्रकरणबारे हामीले विशेष कुराकानी गऱ्यौँ। जे जति कुराहरू अहिले अनौपचारिक रूपमा आएका थिए त्यसलाई औपचारिक रूपमा हामीले प्रहरी मार्फत जानकारी गराउने प्रयास गऱ्यौँ। यो विषयलाई फलोअप पक्कै पनि गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। केपी शर्मा ओली 74 फागुनदेखि 78 असारसम्म कुलमा 41 महिना प्रधानमन्त्री बने। झन्डै 3.5 वर्ष एउटै व्यक्ति प्रधानमन्त्री भइरहेको जस्तो देखिने यो आँकडाभित्र राजनैतिक अस्थिरताको बिर्सन लायक सन्दर्भहरू छन्। किनभने ओलीले नेपालको हित नचाहिने कुनै दूषित वायुको प्रभावमा परे झैँ 17 पटक मन्त्री परिषद पुनर्गठन गरेर 59 जनालाई मन्त्री बनाए। अर्थात् प्रधानमन्त्रीका रूपमा ओलीले सुशासन होइन, तमासा देखाएका थिए। केपी ओली जुन विषाक्त वायुबाट संक्रमित भएका थिए त्यही विषाक्त वायुले प्रधानमन्त्री प्रचण्डलाई पनि संक्रमित पारे जस्तो लाग्छ। किनभने उनले अहिलेसम्म 12 पटक मन्त्री परिषद पुनर्गठन गरिसके। अहिले फेरि सबै मन्त्री फेर्ने योजनामा उनी क्रियाशील छन्। कुनै एउटा परिवारमा घरमुली 24 घण्टा रक्सी घोकेर हिँड्छ, नालीमा लड्छ, श्रीमती कुट्छ भने त्यो परिवारमा छोराछोरीको भूमिका परिवर्तन गर्दैमा परिवारको कल्याण हुन्छ। एउटा बिग्रेको घरमुली र हाम्रो देशका प्रधानमन्त्रीको हालत उस्तै उस्तै छ। प्रधानमन्त्री दाहालले गर्न नहुने जति सबै अनर्थ गरिसकेका छन्। कतिपयले भनेका छन् प्रचण्डबाट यो देशलाई थप खतरा पनि हुन सक्छ। हालसम्म गरेका गलत हरकतले नपुगेर उनी बिना कुनै मापदण्ड सबै मन्त्री फेर्नेसम्मको निष्कर्षमा पुगेको चर्चा छ। यो विशेष रिपोर्ट हेर्नुहोस्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन समीक्षा कार्यक्रममा बोल्दै परिस्थिति जटिल र चुनौतीपूर्ण रहेकाले म बेचैन छु भनेका थिए। प्रधानमन्त्रीको रूपमा आफूले परिणाम दिन नसकेको स्वीकार गर्दै फागुन 17मा उनले भनेका थिए, यो क्याबिनेटले जसरी काम गर्नुपर्छ भनेर जोडतोडले उत्साहको साथ अगाडि बढेका थियौँ। एक वर्षसम्म मोटामोटी ढङ्गले हामी ठिकठिकै ढङ्गबाट जान्छौँ भन्ने नै थियो, तर अहिले यो समीक्षासम्म आउँदा मेरो बेचैनी बढेको छ। प्रधानमन्त्रीको त्यो भनाइमा आफ्नो क्रियाकलाप सुध्रिने लयमा नरहेको भन्ने स्वीकारोक्ति भन्दा पनि क्याबिनेटले काम गर्न नसकेको तर्फ लक्षित देखिन्थ्यो। परिणाम दिने गरी काम गर्ने संकल्प प्रधानमन्त्री स्वयंले पटक पटक गरिसकेका छन्, तर उनको यो लयमा कुनै सुधार देखिएको छैन। यो बेला प्रधानमन्त्री दाहाल नेपालको सरकार अस्थिर हुँदा खुसी हुने तत्त्वलाई पनि मनाउने र आफ्ना कमी कमजोरीहरू समेत ढाकछोप गर्न मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारीमा लागेका छन्। 79 पुस 11मा प्रधानमन्त्रीको रूपमा तेस्रो पटक शपथ लिए यताको 14 महिनामा दाहालले पटक मन्त्री परिषद पुनर्गठन गरिसकेका छन्। दाहालको क्याबिनेटमा भाग लिन नजाने दलहरू पनि विरलै होलान्। अहिले प्रतिपक्षले प्रष्ट रूपमा 3 मन्त्रीको राजीनामा मागेका छन्। संयोगले राजीनामा माग भएका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत, पर्यटन मन्त्री सुदन किराँती, यातायात मन्त्री प्रकाश ज्वाला तिनैका कार्य सम्पादन मूल्याङ्कन पनि उत्साहजनक छैन। विवादित र राम्रो काम गर्न नसकेकाहरूलाई किटान गरेरै मन्त्रीमण्डलबाट निष्कासन गर्दा प्रधानमन्त्री सुशासनको पक्षमा छन् भन्ने सन्देश जान्थ्यो। तर सुशासनको पक्षमा प्रधानमन्त्री स्वयंकै कार्यशैली हालसम्म नदेखिएकाले यी 3 मन्त्री मात्रै निष्कासनमा पर्ने सम्भावना कम औल्याइएको छ। कार्य सम्पादन मूल्याङ्कन कमजोर भएका मन्त्रीहरूलाई हटाउँदा उनीहरूलाई निकम्माको ट्याग लाग्ने भएकाले भए जति सबैलाई हटाएर सबै नयाँ ल्याउने योजनामा प्रधानमन्त्री रहेको चर्चा छ। यसो गर्दा अस्थिर सरकार राख्नु भूमिका खेल्ने तत्त्वहरू खुसी हुने, आलो पालो सबैले भाग खान पाउने अवसर सिर्जना हुने र खराब क्रियाकलाप गर्नेहरू दण्डित हुन नपर्ने परम्परागत स्थिति जोगिने अवस्था हुन्छ। सत्ता साझेदार नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री प्रणालीमा प्रतिबद्ध भएका कारण उनी प्रचण्डको इच्छामा कुनै हस्तक्षेप नगर्ने मुडमा रहेको बुझिएको छ। किनभने उनी स्वयं पनि आफू प्रधानमन्त्री हुँदा अरूको सुन्न नचाहने, कुनै हस्तक्षेप नचाहने स्वभावका छन्। ओलीले 17 पटक मन्त्रीमण्डल पुनर्गठन गरेका थिए। माधव नेपालले 6 महिनाका लागि मन्त्री बनाउँथे। 74 साल फागुन 3 गतेदेखि 78 साल असार 5 गतेसम्म 41 महिना प्रधानमन्त्रीको रूपमा काम गरेका केपी शर्मा ओलीले आफ्नो पालामा 17 पटकसम्म मन्त्रीमण्डल पुनर्गठन गरेका थिए। सरस्वती हेर्दा एकै प्रधानमन्त्रीले 41 महिना देश चलाएको जस्तो देखिए पनि त्यो बेला ओलीले चरम अस्थिर सरकार चलाएका थिए। आफैले संसद भङ्गको सिफारिस सदर गराएर चुनावको मिति तोकेपछि पनि उनले मन्त्रीमण्डल हेरफेर गरेका थिए। अस्थिर सरकार अस्थिर नीतिका कारण मुलुक आक्रान्त हुन्छ भन्ने राम्रै गरी बुझेका अन्य नेताहरूले समेत त्यो शैली पछ्याइरहेका छन्। सर्वोच्च अदालतको परमादेशले 78 असार 6 गते शेरबहादुर देउवा प्रधानमन्त्रीका रूपमा नियुक्त भए। देउवाको 19 महिने शासनकालमा नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवले त आफ्ना सांसदहरू सबैलाई भाग पुर्याउन 6-6 महिने अघोषित नीति लागू गरेका थिए। जस्तो कि 79 पुसमा नयाँ संसदले नयाँ सरकार दिने निश्चित थियो, तर 6 महिना अघि अर्थात् 79 असार 12 मा नेकपा यसले आफ्ना 4 मन्त्रीलाई जबरजस्ती राजीनामा गराएर नयाँ 4 जनालाई 6 महिनाका लागि मन्त्री हुन पठाएको थियो। त्यो बेला बाध्य भएर सहरी विकास मन्त्रालयबाट राजीनामा गर्नु परेपछि रामकुमार झाँक्री निकै रुष्ट भएकै थिएन। कंग्रेस, माओवादी र समाजवादी बीच भएको भद्र सहमति अनुसार प्रधानमन्त्री दाहालको बाँकी कार्यकाल अबको 10 महिना मात्रै हो। यसपछि 1 वर्षका लागि माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने र बाँकी 2 वर्षका लागि शेरबहादुर देउवाले प्रधानमन्त्री चलाउने भनिएको छ। एक नेताले पाएको 2 वर्ष अवधिमा पनि पटक पटक मन्त्री फेर्दा सरकार अस्थिर हुने, कुनै पनि गलत क्रियाकलापको जिम्मेवारी कसैले नलिने स्थिति बस्दै गएको छ।
दर्शक महानुभावहरू, यस सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ मानव अधिकार कर्मी राजनैतिक विश्लेषक सुशील प्याकुरेललाई। सुशील सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर नमस्कार, धन्यवाद।
अब सरकार चलाएको 14 महिना भइसक्दा पनि कुनै उपलब्धि भएन, म यसबाट बेचैन भए, क्याबिनेटले पनि म काम गर्न सकेन भनेर हालै प्रधानमन्त्री प्रचण्डले एक प्रकारको खिन्नता प्रकट गर्नुभएको छ। अब प्रधानमन्त्रीले यस्तो कुरा गरेर उहाँले मन्त्रीहरू फेर्ने, सबैको पालो पुर्याउने पृष्ठभूमि तयार पार्नु भएको भनेर भन्न मिल्छ?
एकदमै मिल्छ, किनभने उहाँ आफू असफल भएको जिम्मा चाहिँ नि अरूलाई लगाउन खोज्दै हुनुहुन्छ।
हजुर।
उहाँले भनेका, उहाँले जान्नुमा जान्नु के भएको छ भने हामीले देखिरहेका छौँ, जहाँसुकै गएर निर्देशन गर्नुहुन्छ, तर देशलाई एउटा कानुन सम्मत ढङ्गले, प्रक्रियागत ढङ्गले कामहरू गर्ने कुरामा उहाँ पूर्णतया असफल हुनुभएको छ। जस्तो तपाईँलाई थोरै कुराहरू भन्छु, जस्तो चाहिँ नि दुध व्यवसायीहरूले, दुध उत्पादकहरूले पाएनन्, होइन, सरकारबाट पाउने, दुध विकास संस्थानबाट पाउने त्यो चाहिँ नि पेमेन्ट पाएनन्, अनि उहाँका गएपछि उहाँले ल फलानु महिनाभित्र दिइसक्नु भनेर आदेश दिनुभएको छ।
हो। हजुर। हजुर।
यो देश प्रधानमन्त्रीको आदेशमा चल्ने देश हो कि यो देश एउटा लोकतान्त्रिक देश हो, जहाँ नियम हुन्छ, जहाँ प्रक्रिया हुन्छ, जहाँ निकायहरू स्वतन्त्रतापूर्वक काम गर्छन्।
हो।
तर उहाँ हरेक कुरामा चाहिँ नि आफ्नो, जस्तो तपाईँहरू देखिरहनु भएको छ, उहाँ चाहिँ विभिन्न ठाउँमा हिँड्दै हुनुहुन्छ, कहिले यहाँ चाहिँ ल पुल बनाउनु भनेर। जस्तो यो के सम्झिन्छ भने पहिले पहिले राजतन्त्र हुँदाखेरि राजाको भिजिटमा जनताले लिएर गएर चाहिँ एकदम निवेदन हाल्थे, अनि ल यहाँ यस्तो बनाइदिनु वा यस्तो गर्नु भनेर भन्ने गरेको, त्यो नै आज चाहिँ नि देखिँदैछ एउटा कुरो।
हो। हजुर।
दोस्रो कुरो, उहाँ आफूमा बेचैन भएको भन्नुहुन्छ, तर उहाँले सरकार कसरी चलाइरहनु भएको छ भने दोस्रो चाहिँ के हो भने अहिले तपाईँले सुनिरहनु भएको छ, उहाँका दुईटा मन्त्रीहरूलाई अख्तियारमा बोलाएर
हो।
झन्डासहित, यो झन्डा भनेको त नेपाली जनताको हो, नेपाली जनताले दिएको यो प्रक्रियागत ढङ्गले मन्त्रीले पाउने झन्डा हो।
हो।
जब मन्त्री नै भ्रष्टाचारमा भएको भनेर एउटा संवैधानिक निकायले होला, उहाँहरू निर्दोष हुनुहुन्छ होला, तर नैतिकता हुँदैन।
नैतिक भन्ने नैतिक प्रश्न हुँदैन। उहाँ झन्डासहित लिएर गएर चाहिँ नि त्यहाँभित्र बसेर चाहिँ जानुहुन्छ र अख्तियारमा बयान दिएर आउनुहुन्छ, अनि प्रधानमन्त्री केही गर्न सक्नुहुन्न। तेस्रो कुरो, उहाँकै एकजना मन्त्री तपाईँको चाहिँ नि ग्वार्कोको घटनामा दुईजना युवा होनहार युवाहरूको चाहिँ नि हत्या गरियो होइन, त्यो मारिए तिनीहरू।
हजुर
अब यो हत्या गरियो भने मैले भनेको उहाँकै शब्द भने हो होइन, उहाँले नै भन्नुभएको छ।
हजुर
र त्यस्तो हुँदाखेरि उहाँले एउटा आयोग बनाउनु भयो र त्यो आयोगले के गर्यो, कमिटीले के गर्यो भने उहाँलाई निवेदन के अरे रिपोर्ट दियो र त्यो रिपोर्टमा उसले स्पष्टतया उसले भनेको छ कि यहाँनिर मन्त्रीको चाहिँ नि उपस्थितिले गर्दा प्रभोग गर्यो र मन्त्रीको उपस्थिति नभइदिएको त्यो स्थिति आउँदैन थियो भन्दाखेरि अहिले उहाँले चाहिँ नि त्यो कमिटीको निर्णय कसरी लागू गर्ने भनेर फेरि अर्को कमिटी बनाउने हो, हास्यास्पद होइन।
हो हजुर हो
त्यसैले उहाँ आफू असफल भइरहनु भएको छ। अर्को म तपाईँलाई भन्छु, उहाँले बलजफ्ती जनयुद्ध दिवस चाहिँ नि मनाउनु पर्छ भनेर देशमा छुट्टी दिनुभयो र त्यसलाई सर्वोच्च अदालतले त्यसलाई खारेज गरिदियो। त्यो भनेको प्रधानमन्त्रीको लागि नैतिक प्रश्न हो कि होइन? मेरो प्रश्न चाहिँ नि त्यो छ।
हजुर
एकजना प्रधानमन्त्रीको निर्णयलाई सर्वोच्च अदालतले खारेज गरेपछि उहाँले राजीनामा दिनु पर्थ्यो। अझ उल्टो के भन्नुहुन्छ नि, त्यो त सर्वोच्च अदालतले मात्रै नमानेको हो, हामीले त मनाइराखेका छौँ भन्नुहुन्छ, यो गर्वका साथ भन्नुहुन्छ।
हजुर
र आश्चर्य लाग्दो कुरो के हो भने अरू दलहरू जो लोकतान्त्रिक भनिएका दलहरू त्यसलाई हेरेर बसेका छन्, उहाँको एकदम सहयोगी बनेको नेपाली काङ्ग्रेस त झन् निरीह भइसक्यो।
हजुर
त्यसैले उहाँले जबरजस्ती आफूलाई आफ्नो सत्ता टिकाउनको लागि अरूलाई दोष दिने र अहिलेको उहाँको क्याबिनेटको चिफ सेक्रेटरी हेर्नुहोस् त, सबै ठाउँमा आइरहेछ। उहाँ एकदमै विवादित मात्रै होइन, यो शङ्कास्पद भइसक्नुभयो र अख्तियारले बोलाएर उहाँको पनि बयान लिइसक्यो।
ठिक छ। अहिले अब खास गरी सुशील सर, प्रधानमन्त्रीले अहिले क्याबिनेटले राम्रो काम गरेन भन्नुको अर्थ उहाँले आफू स्वयंको मूल्याङ्कन चाहिँ राम्रै गर्न खोज्नु भएको भनेर बुझ्नु पर्यो होइन त?
हजुर, उहाँले क्याबिनेटले राम्रो गर्नु, बाबा क्याबिनेटको नेता त प्रधानमन्त्री हो फेरि।
हजुर
अनि उहाँले एउटा मन्त्रीलाई यदि उसको सन्तुष्ट छैन उहाँले बर्खास्त गर्न सक्नुहुन्छ नि। यो त लोकतान्त्रिक पद्धति हो, संसदीय व्यवस्थामा प्राइम मिनिस्टर प्रधानमन्त्रीय व्यवस्था हो यो, र प्रधानमन्त्री चाहिँ प्रमुख हो। त्यसैले उहाँले त त्यो तुरुन्तै जुन मन्त्रीले काम गर्न सकेन त्यसलाई देनान दिएर हटाउन सक्नुहुन्छ र अर्को मन्त्री ल्याउन सक्नुहुन्छ।
हजुर
अब उहाँले पुरा मन्त्रीहरू फेर्नुपर्छ, सबैले खराब काम गर्यो भने त के हो भने नि, यो त पुरै कस्तो देखियो भने सांसदहरू कुनै पनि राम्रा छैनन्, उहाँ बाहेक अरू सबै खराब छन्। किनभने उहाँले चलाएको अहिले जुन एक वर्षभन्दा बढी अवधि चलाउनु हो, त्यो अवधिमा त राम्रो काम भएन भनेर त उहाँले स्वीकार गर्नुभयो। अनि अहिलेसम्म के हेरेर बस्नु भएको छ?
अब यो मन्त्री फेर्दा पनि, खास गरी मन्त्री फेर्दा पनि निकममा विवादमा आएका मूर्खहरूलाई छानेर फेर्दा पनि ठिकै हुन्थ्यो होला, तर सबका सब निकममा नै हुन् भनेर उहाँ सेटै फेर्नुको यो अर्थ चाहिँ के हुन्छ?
त्यही भनेको नि। तर उहाँका मन्त्रीहरूबाट फेरि उहाँबाटै सुनिन्छ आर्थिक स्थिति राम्रो भइरहेछ भन्नुहुन्छ, कहिले कहिले परराष्ट्र मामिला राम्रो भइरहेछ भन्नुहुन्छ, कसैले कहिले निर्माणहरू राम्रो भइरहेछ भन्नुहुन्छ, मैले भन्न खोजेको कहिले स्वास्थ्यमा हामी प्रगति गरिरहेछौँ भन्नुहुन्छ।
हजुर
अनि तिनै तिनै मन्त्रीहरू विवादमा परेका छन्, अनि तिनै तिनै फेरि तिनै मन्त्रीहरू त उहाँले चाहिँ नि फेर्ने होला नि होइन र?
हजुर हो
भन्दाखेरि उहाँको भनाइ के हो त? म चाहिँ नि असल, तर मेरा सहयोगी जति सबै खराब भन्न खोजेको हो भने त्यही अनुसार भन्नु पर्यो उहाँले। होइन भने उहाँ चाहिँ नि नेता हो, जब कामले गर्न सक्दैन, सरकार काम गर्नमा असफल भइरहेछ भने त्यसको जिम्मेवारी त उहाँले लिनुपर्छ नि।
हजुर। सुशील सर, अब केही विज्ञहरूले के भनेका छन् कि नेपालमा नियन्त्रित अराजकता छ, यहाँ विदेशीले राजनीति सधैँ अस्थिर पारिरहन्छन् भनेर भनेका छन्। अब यसै पनि हालका प्रधानमन्त्री त कम्फर्टेबलवाला भनेर उहाँको चर्चा हुन्छ होइन, कम्फर्टेबल सरकार चलाउने भनेर। नेपाल अस्थिर हुँदा रमाउने तत्त्वहरूलाई खुसी पार्न प्रधानमन्त्रीले यसो गरिरहनु भएको भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन, मलाई त त्यस्तो एकदमै लाग्छ।
कसरी भन्नुहोस् त?
किनभने उहाँले पहिलेदेखि नै पनि जस्तो उहाँ प्रधानमन्त्री हुँदा साथै उहाँ बाहिर गएर आफ्नो देशको, अस्ति पनि उहाँले भन्नुभयो अब एपिजीको रिपोर्टको बारेमा चाहिँ नि अब छिटै निर्णय हुन्छ भनेर।
हजुर
के हो यो छिटो निर्णय भन्ने? उहाँ यहाँ भन्नुहुन्छ, तर भारतमा गएको बेलामा उहाँले एक शब्द बोल्न नसके मात्रै नै उहाँ आएर के भन्नुभयो भने होइन त्यो कुरा उठाउँदाखेरि सम्बन्ध बिग्रिन्छ। त्यो सम्बन्ध त आज पनि बिग्रिने होला नि त। त्यहाँ गएर कुरा गर्दा एकजना मित्रसित कुरा गर्दा चाहिँ सम्बन्ध बिग्रिने, अनि यहाँबाट आफ्नो मनपर्दी गर्दा चाहिँ सम्बन्ध नबिग्रिने हुन्छ। त्यसभन्दा बाहेक अरू पनि धेरै कुरा छन्, जस्तो उहाँले चाहिँ बिजुलीमा त्यो पानी र बिजुलीलाई छुट्याएर जुन सम्झौता गर्नुभएको छ, तथाकथित चाहिँ विद्युत व्यापार सम्बन्धी सम्झौता भनेको त्यसले त नेपालका नदीहरू नेपालको बिजुली भनेको प्राकृतिक सम्पदा हो, किनभने हाम्रो जलस्रोतबाट निस्केको त्यो सम्पदा हो।
हजुर
त्यो कुनै भारतले वा अरू देशले गरेको जस्तो चाहिँ न्युक्लियर पावरबाट निस्केको पनि होइन, कोइलाबाट निस्केको पनि होइन, सोलरबाट निस्कालेको पनि होइन। हामीले हाम्रो पानी, हाम्रो जल सम्पदाबाट निकालेको बिजुली हो। त्यसलाई कसरी तपाईँ छुट्याउन सक्नुहुन्छ?
हजुर,
तर त्यो गरिएको छ भनेको अरू देशको स्वार्थ हेर्ने।
ठिक छ। अब मेरो हजुर
र अहिले त तपाईँले लेखित सुनिरहनु भएको छ, एकजना पायोनियर भन्ने पत्रिकामा चाहिँ नि अशोक मेहताको लेखै आएको छ। त्यहाँ त प्रधानमन्त्री कार्यालयले पनि केही पनि भनेको छैन, नेपाली कङ्ग्रेसले पनि केही पनि भनेको छैन, जसमा अहिलेको सरकारलाई चाहिँ नै ठिक छ र भारतको लागि यो सरकार एकदम राम्रो छ, किनभने यो भारत पक्षीय छ, यो चीनको विपक्षमा छ, यसले बिआरआई लागू गर्दैन, त्यसैले यो घोडामा हामी चढ्नुपर्छ र नेपाली कङ्ग्रेस घोडालाई चाहिँ नि तबेलामा राख्नुपर्छ भनेको त त्यो त जगजाहेर निस्केको कुरा हो नि, तपाईँ हामी सबैले पढिसक्यौँ त्यो।
हो, ठिक छ। अब मन्त्री फेरबदलको यो चर्चामै फर्क्यौँ। खास गरी अब शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा नेकपा एस र जसपाले 6-6 महिनामा मन्त्री फेर्यो, अनि केपी ओलीले खास गरी 41 महिना शासन गर्दा 17 पटक मन्त्री परिषद पुनर्गठन गरेर 59 जनालाई मन्त्री बनाए। एक होइन अर्को होइन, यो सबका सब प्रधानमन्त्रीको कार्यशैली किन यस्तो अस्थिर र देश बिगार्ने मात्रै भएको भन्नुहोस् त?
है। यो चाहिँ नि के हो भने यो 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 आफ्नो पार्टी सञ्चालन गर्ने र आफ्नो एउटा विचार लिएर म यो मेरो टिम हो र यसैबाट गर्छु नभनिकन अरूको बैशाखी टेकेर सरकारमा जाने र त्यसैले अरू सबैलाई सन्तुष्ट गर्ने र आफ्नै पार्टीभित्रकाहरूलाई पनि म तिमीलाई मन्त्री बनाउँछु अनि मन्त्री बनाउन चाहिँ नि लालायित भएर आफ्नो पार्टी वरिपरिका मान्छेहरू र अरू पार्टीको सहयोगको लागि अरूलाई मन्त्री बनाउने यो परम्परा हाम्रो चल्यो र यो परम्परा नतोडिकन हुँदैन।
हजुर
त्यसैले हामीहरूले चाहिँ के भने यो अहिले जुन भइरहेछ यो त पराकाष्ठ भइरहेछ।
हजुर
फेरि हामीहरूले सबै कुरा एउटैमा दाँज्यौँ भने नराम्रो हुन्छ। अहिलेको कुरा गरौँ हामी, हिजो पनि त्यो भएको छ, त्यो अझ विगतमा जाने हो भने त त्यहाँ त 58 जना सम्म चाहिँ मन्त्री बनाएको पनि हाम्रो इतिहास छ कुनै बेला। त्यसैले चाहिँ यो चाहिँ के छ भने त्यसलाई लगाइ गरिरहने कि नयाँ आउनेले त्यसलाई परिवर्तन गर्ने। हिजो अघि भर्खर तपाईँकै टेलिभिजनमा हाम्रो चाहिँ यो एकजना मन्त्रीको कुरा गर्दै हुनुहुन्थ्यो कि हिजो पनि 50 जना 60 जना जम्बो लिएर जान्थे, त्यसैलाई मैले पनि अहिले लिएर जान्छु भन्न सुहाउँछ अहिलेको अवस्थामा?
हो, आजकै कार्यक्रममा भनेको केही बेर अघि मात्रै हो।
ओ तब भर्खर मैले हेरिरहेको थिएँ त्यो, मलाई आश्चर्य लाग्छ गलत कुराको किन नजिर बसाउन खोज्छन् र राम्रो कुरा चाहिँ किन सिक्न खोज्दैनन्।
हजुर हजुर हो,
यो देशमा सिंहदरबार जल्दाखेरि कृतिनी विष्टले राजीनामा दिएको होइन, यस्तै आफ्नो टङ स्लिप हुँदा चाहिँ शेरबहादुर तामाङ चाहिँ ले राजीनामा दिएको होइन र हामीहरूले देखेका छौँ नि।
हस् हस् हजुर हस् सुशील सर,
त्यसैले अहिले चाहिँ नि त्यस्तो जे पाए त्यही बोलिरहेका छन्, जे पाए त्यही गरिरहेका छन् र तिनीहरूलाई आयोगले उनले बनाएको, सरकारले बनाएको कमिटीले दोषी भन्दाखेरि पनि फेरि त्यो कसरी लागू गर्ने भनेर अर्को कमिटी बनाउने जस्तो हास्यास्पद के हुन सक्छ भन्नुहोस् त।
हस् सुशील सर, समय सीमितताले तपाईँसँगको कुराकानी यही टुङ्ग्याए। आगामी दिनमा फेरि पनि हामी यस्ता विषयमा विचार विमर्श संवाद गर्नेछौँ। समय र संवादका लागि धन्यवाद सर।
हस्, धन्यवाद, धन्यवाद।
दर्शक महानुभावहरू, मन्त्रीमण्डल फेरबदलको चर्चासँगै हामीले थप संवाद पनि गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि आउनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, गएको बुधबार सुन्धारामा नगर प्रहरी र फुटपाथ व्यापारी बीच झडप भयो, तर घाइते भएछन् नेकपा एमालेका एक कार्यकर्ता पनि। फुटपाथ व्यापारी त सुन्धारामा व्यापार गर्न गए, त्यहाँ मिसिन एमालेका कार्यकर्ता चाहिँ किन गएछन् त? त्यो झडपमा नगर प्रहरीतर्फ पनि केही घाइते भएका छन्, तर एउटा पक्षका मात्रै मानिसहरू घाइते भएको भन्दै विज्ञप्तिबाजी, खुलापत्र प्रचार, विरोध आदि भइरहेका छन्। यो समग्र घटनाक्रमबाट काठमाडौँका मेयर बालेन्द्र शाह चाहिँ रुष्ट छन्। यसैबीच कबाडी सञ्चालकहरूले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। महानगरले भनेको छ कबाडीको सङ्कलन केन्द्रका कारण फोहोर बढ्यो, यो केन्द्र तोकिएको ठाउँमा मात्रै राख्नु, तर कबाडी सङ्कलकहरू आन्दोलनमै उत्रिएका छन्। यति बेला हामीले खास गरी टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घका केन्द्रीय सदस्य बद्री देवकोटालाई। उहाँसँग हामी कुराकानी गर्छौँ। देवकोटा सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
नमस्ते सर।
हजुर, अब तपाईँसँग हामी छोटो छोटो कुराकानी गर्छौँ, छोटोमा जवाब दिने कुरा प्रयास गरिदिनु होला म आग्रह गर्न चाहन्छु सुरुमै। जस्तो अब आज बालेन शाह नामक फेसबुक आइडीबाट एउटा 2.5 तले घरको फोटो टाँसेर स्ट्याटस लेखिएको छ, घर त राम्रै बनाउनु भएछ बद्रीजी, कहिलेकाहीँ त चिया खाना बोलाउनुहोस् न भनेर लेखिएको अवस्था छ। त्यो देखिएको घर तपाईँकै हो?
हो सर, यो सही नै कुरा हो, यो गलत कुरा होइन। मैले नुवाकोटको पैतृक सम्पत्ति बेचेर
हजुर
यो गोलढुङ्गाको तारकेश्वर 5 मा घर भर्खर बन्दै गरेको घर हो। घर सरिसकेको पनि छैन।
हजुर।
घर चाहिँ अब तपाईँको यो फेन्सिङ पुरा भइसकेको छैन, घर बन्दै गरेको हो। अब मैले दुःख सुख गरेर मैले बाटोमा बसेर पोको बोकेर म आफ्नो 10 नङ्ग्री खियाएर बनाएको घर हो। त्यो मेरो घर मेरो छ भन्दैमा मैले व्यापार व्यवसायबाट वञ्चित हुनुपर्ने त होइन होला नि त सर।
अनि तपाईँ फुटपाथमा व्यापार गर्नुहुन्छ?
म फुटपाथमा व्यापार गर्छु।
के व्यवसाय गर्नुहुन्छ?
म फुटपाथमा व्यापार गर्छु सुन्धारामा।
हजुर,
बिहानदेखि बेलुकासम्म चाहिँ म झोलामा कानमा बोकेर सहर हरेक सहरको गल्ली गल्लीमा तन्ना बेच्न पनि जान्छु सर।
भनेको कुनै सटरमा भाडामा लिएर तपाईँले सटरमा व्यवसाय गर्नुहुन्न कि फुटपाथमै गर्नुहुन्छ होइन?
म दिनभर चाहिँ मेरो काम डुलाएर बेच्ने हुन्छ।
हजुर,
बेलुका साँझको 7:30 बजे पछिको समयमा चाहिँ म सुन्धारामै पसल राखेर बेच्छु सर।
फुटपाथमा हो होइन त?
हजुर हजुर, फुटपाथमै हो सर।
अनि यो यत्रो घर भएको मान्छे फुटपाथमा व्यापार गरिरहनु भएको छ भनेर अलिकति पत्याउन सकेनन् धेरै मानिसहरूले, मिडियामा पनि तपाईँलाई त्यही कारणले चित्रण गरिएको छ। अनि सटर भाडामा लिएर तपाईँ व्यवसाय गर्न नसक्ने हैसियतको मान्छे हो र?
होइन, सटर भाडामा भन्दा पनि यस्तो नि त सर, मैले मात्रै एउटा म एकजना व्यक्तिले मात्रै सटरमा भाडामा लिएर व्यापार गर्न सक्ने, मैले नगरपालिकालाई बारम्बार भन्ने गरेका छौँ, हामीले भन्ने गरेका छौँ, छानबिन गर, को सक्त छ, कुन अशक्त छ, कसको चुलो निम्या छ, कसको को गरिब छ, को धनी छ, कसले चाहिँ कुन तहको मान्छेले बाटोमा व्यापार गर्न पाउने।
होइन सर? सुन्नुहोस् न, तपाईँ जतिको मान्छे सुन्नुहोस्, यहाँनिर लिङ्क के गर्न खोजिएको हो भने तपाईँ जतिको मान्छे जो यत्रो घर चाहिँ काठमाडौँमै बनाउनु भएको छ, यत्रो घर बनाएको मान्छे भनेर जो बालेन शाहले जुन फोटो नै राख्नु भएको छ, तपाईँ जतिको मान्छेले त कम्तीमा सटरमा भाडा लिएर चाहिँ व्यवसाय गरिदिएको भए हुन्थ्यो नि, सडकै ओगट्न पुग्नुपर्छ र भन्ने खालको कुरा पनि आइरहेको छ।
होइन, उहाँको वास्तविक रियल कुरा हो। उहाँले फोटो राखेर, मेरो फोटोसहित राखेर, घरसहित राखेर पोस्ट गर्नुभयो, उहाँलाई धन्यवाद छ।
हजुर,
म योभन्दा अगाडि 20 वर्ष अगाडिदेखिको मेरो then भनेको त 10 नम्बरी खियाएर कमाएर बाटो पोको बोकेर दुनियाँ दुनियाँ घर घर।
ठिक छ, कमाउनु भयो, 20 वर्षसम्म गर्नुभयो, तपाईँको मेहनतले तपाईँले कमाउनु भयो, त्यसमा नो अब्जेक्सन, ओके। तर अब कमाइसकेपछि फेरि पनि सडकै ओगट्ने भनेको प्रश्न त यहाँनिर हो नि, सडकमै ओगट्ने फेरि पनि।
हजुर हजुर हजुर। होइन, त्यसलाई होइन, सडक हाम्रो बाध्यता हो सर, रोजाइ त होइन नि त सर। हामीले सडकै रोजेका थिएनौँ नि त। सडकमा बस्ने आम श्रमिक, म मेरो आशिषमा पर्ने आम श्रमिकहरू छन् ती
त्यसो भए सुन्नुहोस्, त्यसो भए सडक यो सटरवाला सबै बन्द गरेर सडकमा आए भयो नि त, होइन
होइन होइन, त्यस्तो त्यो पनि होइन नि सर। त्यसरी कुरा लिएर गएर कुरो दोबारा भएन नि सर। सबै आम श्रमिक, म एउटाले त्यहाँ व्यापार नगरौँला ल, म घर भएको मान्छेले ल व्यापार गर्न मिल्दैन, बालनजीले भन्नुहुन्छ त्यहाँ यो सहरमा घरवालाले गर्न पाइँदैन भन्नुहुन्छ भने मभन्दा तल्लो लेभलका कार्यकर्ताले त त्यहाँ गर्न पाउनु पर्यो, तल्लो लेभलका व्यापारीले त गर्न पाउनु पर्यो त्यहाँ।
सर? तपाईँ यत्तिको घर भएको मान्छे सुन्नुहोस् है, तपाईँ यत्तिको उहाँहरूले पाउनु पर्यो ठिक छ, तर तपाईँले पनि गरिरहनु भएको छ नि त, तपाईँले गरिरहनु भएको छ, उहाँहरूका लागि लड्नुहोस् न बरु।
मैले नै गरिरहेको छु सर, मेरो निरन्तर मेरो कामै त्यही छ त। अब त्यो कामै त्यही मैले छोडेर कहाँ जाउँ त? म अरू के काम छ त मेरो? अरू काम कुन चाहिँ के काम गर्ने हो?
यत्रा काठमाडौँमा सटर खाली भइरहेका छन्, एउटा भाडामा लिनुहोस्, व्यवस्थित तरिकाले बस्नुहोस्, होइन? सक्नुहुन्न, व्यापार गर्नुहोस्, कसले प्रश्न गर्छ तपाईँले?
हजुर होइन नि सर, अब म अब एउटा यो सानोतिनो घर बनाउन नै मैले मुक्तिनाथ विकास बैङ्कबाट 40-50 लाख रुपियाँ लोन लिएर घर बन्दै गरेको अवस्था छ। अब त्यो 40 लाख लोन तिर्नु कि मैले 20 लाख हालेर अर्को सटर किनेर चाहिँ बस्न थाल्नु सुरु गरौँ त सर अहिले तत्कालको लागि?
होइन, सुन्नुहोस् न, अब तपाईँले यत्रो सुन्नुहोस्, पैसा कमाउँदा पनि सडकै ओगट्नुभयो, पैसा नकमाउँदा पनि सडकै ओगट्नुभयो, यत्रो घर बनाइसक्नु भएको छ, आफ्नो हैसियत बढाइसक्नु भएको छ, त्यो गर्दा पनि तपाईँ सडकै ओगट्नुहुन्छ भने त यो त मिलेन नि
हजुर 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 हजुर। त्यो त एकैचोटि भाटो लगाएर खेदेर हुँदैन नि सर। त्यस्तो संवाद र बसमा बसेर कस्तो तरिकाको मान्छेले यो सडकमा बस्न पाउने, कस्तो तरिकाको मान्छेले बस्न नपाउने भनेर यो त छेनबिन गरेर छुट्याउनु पर्यो नि सर।
सर। सुन्नुहोस् न, यत्रो बिल्डिङ ठडाएको मान्छेले पनि सडकमै बस्न पाउने भन्ने कुरा हुन्छ त?
एकैचोटि आएर बसिराखेको मान्छेलाई एकैचोटि आएर लाठो लगाएर गाडीमा गुठै बुठले हानेर मात्रै यसको समस्या समाधान हुन्छ र सर?
हुँदैन नि। ल ठिक छ, अब यो तपाईँ कुन मजदुर सङ्गठनमा आबद्ध हुनुहुन्छ, यो कुन दलसँग निकट हो भनिदिनुहोस् त?
म नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घको मा आबद्ध छु सर। म दलको
मनोनित केन्द्रीय सदस्य हुनुहुन्छ होइन त तपाईँ
मनोनित म केन्द्रीय सदस्य पनि हुँ। मेरो आस्था र विचार भनेको नेकपा एमालेमा मैले भोट हाल्ने गरेको छु, तर म कुनै पार्टीको झोला बोकेर म हिँडेको छैन।
एमालेकै? हजुर
म 10 नगरी खाएर हिँडेको छु। मैले भोट हाल्ने गरेको पार्टी चाहिँ नेकपा एमाले सूर्य चिन्हमा भोट हाल्छु सर।
ठिक छ। त्यसो भए यो फुटपाथमा व्यापार गर्न नदिने नियम तपाईँले आस्था राख्ने एमालेका मेयर विद्यासुन्दर शाक्य हुँदादेखि नै थियो त, अहिले किन विरोध गर्नुभयो?
होइन,
हामीले विरोध गरेकै छैनौँ नि सर। हामीमाथि लाठा बर्सियो, लाठी बर्सियो, बुट हानियो, हाम्रा महिला केटाकेटीमाथि लठी चलाइयो, हामीले त्यसको विरोध गरेका छौँ सर।
ल बर्सिन्छ त, जब तपाईँहरू विरोध गर्न जानुहुन्छ, फुटपाथमा नजानु भनेको बेला जानुहुन्छ भने अनि बर्सिन्छ नि त सर।
हामीले व्यापारै गर्न पाएनौँ भनेर हामीलाई व्यापारको वैकल्पिक व्यवस्था दिनुहोस्, व्यवस्थापन गर्नुपर्छ। यो सहरमा बसेका आम दिनदुखी मान्छेहरू छन्, तिनको व्यवस्थापन गरौँ, सबै मिलेर हामी तपाईँ हामी बहस गरौँ, बहस वार्तामा बसौँ, सहजीकरण गरौँ। हामीले बाटो रोजेका छैनौँ, कालोपत्रे रोजेका छैनौँ। कुनै न कुनै विकल्प यो हरेक राज्यमा हरेक सहरमा भएको कारणले गर्दाखेरि हामीले यही काठमाडौँको सुन्धारा हामीले रोजिराखेका छौँ र सर हामीले बहस गरौँ, डिल गरौँ, यसमा बसौँ, नगरपालिकासँग बसौँ, बालेनजी तपाईँ हामी बसौँ भनेर हामीले हरेकपल्ट ज्ञापन पत्र बुझाएका छौँ त उहाँले हामीसँग वास्तै गर्नुहुन्न, हामीलाई लाठी र बुट मात्रै बर्साउन खोज्नुहुन्छ खालि।
सर सुन्नुहोस् न, सर सुन्नुहोस्, तपाईँहरूले पहिलेका तपाईँकै पार्टीको जो हुनुहुन्थ्यो विद्यासुन्दर शाक्य, उहाँ मेयर हुँदाखेरि केही पहल गर्नुभयो त आफ्नो तर्फबाट, हामीलाई व्यवस्थापन गरिदिनुहोस् भनेर भन्नुभयो त तपाईँहरूले? उहाँको विरोध गर्नुभयो यस सम्बन्धमा?
हामीले विद्यासुन्दर शाक्यलाई नै पटक पटक भेटेका थियौँ सर, भेटेर बहस गरेका थियौँ, कुरा गरेका थियौँ। हामीले दिउँसोको समयमा हामी राख्दैनौँ, रातिको समयमा साँझको समयमा 7 बजेपछि गाडीको आवत जावत पनि बन्द भइसकेको हुन्छ, पब्लिकको पनि बन्द भइसकेको हुन्छ। 7:30 बजेको समय, 7 बजेको समय भनेको धेरै चाप घटिसकेको समयमा हामी पसल लाग्छौँ भनेर उहाँसँग हामीले मौखिक सहमति गरेका हौँ सर। हामीले उहाँले त्यो भनिसकेपछि हामीलाई त्यो नगरपालिका आएर त्यो बेला लाठी बर्साउने नि गरेको थिएन, लाठीचार्ज पनि गरेको थिएन, सामान पनि त्यसरी लुटेर लिएर गएर डम्पिङमा लिएर गएर स्टोर गर्ने गरेको थिएन। त्यो बेलाको र अहिलेको त परिस्थिति फरक भयो त सर। फेरि
ठिक छ, तर अब यो झडपमा, अस्तिको झडपमा फुटपाथ व्यापारी भन्दा पनि एमालेका कार्यकर्ताहरू बढी मिसिए भन्ने खालको कुराहरू आइरहेको छ।
त्यो त राम्रोसँग छानबिन गर्नु पर्यो नि सर। म फुटपाथ व्यापारीमा झोला बोकेर गएको थिएँ कि एमालेको झोला खोल ओढेर गएको थिएँ, त्यो आफैले उहाँले नै आफैले बुझ्नुपर्ने कुराहरू हो।
तपाईँ पनि एमालेकै कार्यकर्ता हुनुहुँदो रहेछ, के छानबिन गर्नु पर्यो? तपाईँ आफैले स्वीकार गर्नु हो। तपाईँलाई पहिलेका मेयर विद्यासुन्दर राम्रो लाग्यो कि अहिलेका मेयर बालेन शाह राम्रो लागेको त? जान्न मन लाग्यो।
होइन, राम्रोमा त दुवैजना मेयरहरू राम्रो हुनुहुन्छ।
हजुर,
उहाँले गरेका क्रियाकलापहरू, कामहरू हामीलाई सबै मनपर्छ। विद्यासुन्दर शाक्यले गरेको हामीलाई पसल राख्न पाए चाहिँ विद्यासुन्दर शाक्य राम्रो, पसल राख्न नपाए चाहिँ बालेन शाह नराम्रो भन्ने मेरो मुखबाट हुँदैन सर। दुवैजना मेयरहरू राम्रो हुनुहुन्छ, तर दिनदुखी गरिबमाथि चाहिँ उहाँले लाठी बर्साएर लाठी हानेर चाहिँ हुँदैन। उहाँले संवाद र वार्ताको माध्यमबाट तर राम्रो वचनले चाहिँ उहाँले गर्न सक्नुभयो भने बालेन शाह र विद्यासुन्दर दुवै राम्रो हुनुहुन्छ मेरो तर्फबाट।
हस्, समय र संवादका लागि धन्यवाद बद्रीजी।
हस्, thank you sir.
दर्शक महानुभावहरू, हामीले उहाँसँग कुराकानी गऱ्यौँ। खास गरी उहाँका सन्दर्भमा अलिकति बढी टिप्पणी भइरहेको थियो केही मिडियामा र स्वयं बालेन शाहले समेत तस्बिर सार्वजनिक गरेपछि यो विषयलाई फलोअप गर्छौँ। एउटा अर्को विषय यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। रुसी सेनामा भर्ना भएर युक्रेनको नियन्त्रणमा परेका सुजन सुवेदीको रिपोर्ट प्रसारण गर्दा दृश्यमा देखिएका थिए अर्का एक नेपाली। ती नेपाली को हुन्, कुन जिल्लाका हुन् भन्ने तथ्य हामीले पनि त्यस दिन पत्ता लगाउन सकेनौँ। कम्तीमा उनी नेपाली हुन् भनेर युक्रेनी पत्रकारसँग भएको कुराकानी रिपोर्टमा देखाएका थियौँ। रिपोर्ट प्रसारण भएपछि ती व्यक्ति गोर्खाका 37 वर्षीय ईश्वर लामिछाने भएको खुलेको छ। लामिछानेको रिहाईको माग गर्दै उनको परिवारका सदस्यहरू न्यूज 24 टेलिभिजनको कार्यालयमा आइपुगेका छन्। विशेष फलोअप रिपोर्ट हेर्नुहोस्।
युक्रेनी सेनाको नियन्त्रणमा परेपछि भक्कानिँदै घर फर्काइदिन आग्रह गर्ने व्यक्ति गोर्खा आरुघाट गाउँपालिका 10 का 37 वर्षीय ईश्वर लामिछाने भएको खुलेको छ। कार्यक्रम सीधा कुरा जनतासँगको 1115 श्रृङ्खलामा विद्यार्थी भिसामा रुस पुगेका चितवन खैरहानी नगरपालिका 3 का 23 वर्षीय सुजन सुवेदी र अर्का एक पहिचान नखुलेका नेपाली युक्रेनी सेनाको नियन्त्रणमा परेको विषय देखाएका थियौँ। युद्ध क्षेत्रबाट रिपोर्टिङ गरिरहेका युक्रेनी पत्रकार भोलोदिमिर जोल्किनले लिएको अन्तर्वार्ताका क्रममा ती नेपालीले भक्कानिँदै नेपाल फिर्ता पठाइदिन आग्रह गरेका थिए।
तपाईँ घर जान चाहनुहुन्छ? Да. Это Nepal.
Спросите, он как сюда попал?
Писать контракт.
कार्यक्रममा प्रसारण भएको रिपोर्ट हेरेर लामिछाने युक्रेनी सेनाको नजरबन्दमा परेको थाहा पाएपछि गोर्खाबाट उनको परिवार काठमाडौँ आएको छ। बिहिबार हाम्रो कार्यालयमा आएको परिवारका सदस्यका अनुसार 18 वर्ष नेपाली सेनामा काम गरेका लामिछाने राजीनामा दिएर गत साउन 10 गते भिजिट भिसामा रुस पुगेका थिए। रुसी सेनामा भर्ना भएको 2 महिनासम्म परिवारसँग कुराकानी गर्दै आएका उनी त्यस यताका 5 महिना सम्पर्कविहीन बनेपछि परिवारका सदस्य चिन्तित थिए। गोर्खाबाट हाम्रो कार्यालयमा आएको परिवारले लामिछानेलाई घर फर्काइदिन हारगुहार गरेका छन्।
यही न्युज 24को प्रसारण हेरिरहेको अवस्थामा उसलाई चाहिँ त्यो भिडियो क्लिप आएपछि हामीले भाइ देखेपछि अनि थाहा भयो हामीलाई। तनावै तनावमा थियो, कता हो के हो अत्तो पत्तै थिएन नि त। अनि त्यो पछि भिडियो हेरेपछि अब चाहिँ मान्छे ठिक रहेछ, जस आउँछ कि भन्ने आशा गरेर बसेको छौँ घरमा।
बहिनी रूपा लामिछानेसँग कुराकानीका क्रममा उनले 10-15 दिनमा बस्ने ठाउँ सर्दै जानुपर्छ, 22 असोजमा अर्को ठाउँ सर्नुपर्नेछ, मोबाइल चलाउन दिँदैन भनेका थिए। त्यसयता लामिछाने परिवारको सम्पर्कमा थिएनन्।
धेरै नै दिनदिनै हुन्थ्यो पहिलातिर, अनि पछि 4-5 दिनमा एक हप्तामा यस्तैमा हुन्थ्यो। त्यस्तो थोरै होइन, धेरै धेरै कुरा भइरहेको थियो।
के भन्नुहुन्थ्यो उहाँले जाँदाखेरि?
त्यति बेला त ठिकै छ, राम्रै छ, खानाहरू नि राम्रै छ, अब अहिलेसम्म यस्तो वारहरूमा गएको छैन, हामी ट्रेनिङमै छौँ, अब चिन्ता नलिनु भन्नुहुन्थ्यो। अनि त्यही अक्टोबर 9 तारिकको दिन चाहिँ म्यासेज गर्नुभयो, अनि हामी अन्त्य सर्न लागेको छौँ भन्नुभयो। त्यसपछि चाहिँ हामीसँग कन्ट्याक्टमा आउनु भएन।
लामिछानेको रिहाईको माग राख्न उनको परिवारका सदस्य र आरुघाट गाउँपालिका 10 का अध्यक्ष सञ्जित श्रेष्ठ सहितको टोलीले परराष्ट्र मन्त्री एनपी साउदलाई समेत भेटेका छन्। मन्त्री साउदसँगको भेटका क्रममा लामिछानेको सकुशल रिहाई र नेपाल फिर्ताको वातावरण बनाउन कूटनीतिक पहल गरिदिन माग पनि गरेका छन्।
हामी चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ प्रमुख प्रशासन जिल्ला अधिकारी सिडिओलाई चाहिँ भेटेर हाम्रो वडा कार्यालयको तर्फबाट र पीडित परिवारको तर्फबाट उहाँको बहिनी सुमित्रा लामिछाने सहित हामी टिम, युवाहरूको टिम चाहिँ गएर ज्ञापन पत्र बुझाउने काम गऱ्यौँ सिडिओ कार्यालयमा। र त्यसको 2 दिन पछाडि हिजो मात्रै फेरि हामी परराष्ट्र मन्त्रालयमा चाहिँ गएर परराष्ट्र मन्त्री एमपी साउदज्यूसँग पनि भेटेर यो विषयमा ज्ञापन पत्र बुझाउने र छलफल गर्ने काम गऱ्यौँ।
रुसबाट युवाको गुहार, मान्छेको लास कुल्चेर हिँडिरहेको छु, समस्या कसैले सुन्दैनन्, छिटो निकाल्नु। मान्छेको लास कुल्चेर हिँडिरहेको छु, हाम्रो कुरा कसैले सुन्दैनन्, यहाँ सोचे जस्तो छैन, बाँच्ने चान्स छैन, छिटो निकाल्नु। यो करन्दन अर्घाखाँचीका 35 वर्षीय दीपक अधिकारीको हो। दलालको प्रलोभनमा परेर दीपक गत कार्तिक 15 गते रुस पुगे। रुसी सेनामा भर्ना भएता उनको परिवारको खुसी लुटिएको छ। उता दीपक नेपाल फर्किन हार गुहार गरिरहेका छन्। यता उनकी पत्नीले चैनको सास फेर्न सकेकी छैनन्। गत बिहिबार हाम्रो कार्यालयमा आएकी उनले आफ्ना पतिको उद्धार गरिदिन बिलौना गरिन्।
हिजो चाहिँ मेसेज 5 मिनट अनलाइन आउनुभएको थियो। त्यो ट्रेनिङ छ, हतियार बुझाउन यहाँ यो बिल्डिङमा आएको, यहाँ चाहिँ 5 मिनट अनलाइन हुन्छ भन्नुभयो। सकिन्न, यहाँ त लासमाथि कुचेको छु, मेरो साथी पनि मेरो त्यस्तो भयो, मैले साथीलाई बचाउनु पनि सकिनँ, आफ्नो पनि ज्यानको छ भन्नुहुन्छ।
दीपकले 7 वर्ष नेपाली सेनामा काम गरे। घर परिवार धान्नै मुस्किल भएपछि सेनाको जागिर छोडेर उनी रुस पुगेका हुन्। घरमा 2 जना छोरी छन्। दीपक कहिलेकाहीँ मात्रै सम्पर्कमा आउँछन्। युद्ध क्षेत्रमा गएका दीपक सुरुमा 24 दिनसम्म सम्पर्कमा आएनन्। घाइते भएर अस्पताल भर्ना भएपछि मात्रै उनको म्यासेज आएको थियो। अब फेरि डिस्चार्ज भए लगत्तै उनी युद्ध क्षेत्रमा जानुपर्छ। यही मौकामा नेपाल फर्किन पाए हुन्थ्यो भन्ने दीपकले सोचेका छन्।
उसको पनि खुट्टा उ त्यो भएको थियो, मर्केको थियो, त्यही भएर हस्पिटल आएर चाहिँ कन्ट्याक्ट भएको हुँदै भएपछि अब एक हप्ता कति दिन राख्छ, फेरि उतै जानुपर्ने हो, के हो कसो हो, छिटो यताउता तिमीले के गर्दैछौ, बच्चा यताउता गरेर नि बुझ्नु यताउता गर्नु।
भनेको तपाईँकै आश छ उहाँलाई अब है, के गरिदिन्छ कि भनेर।
लमजुङ बेसी सहरकी सुभद्रा थापाको छोरा सन्देश थापा पनि गत कार्तिक 11 गते रुस पुगे। रुस पुगेको 2 महिनासम्म सन्देश परिवारको सम्पर्कमा आएका थिएनन्। पछिल्लो एक हप्तादेखि उनी सम्पर्कमा आएका छन्। सन्देशले कसरी हुन्छ छिटो नेपाल फर्काउन आमालाई भनिरहेका छन्।
अब 2-4 दिनपछि फेरि लैहाल्छ अरे, तालिम दिँदैछ अरे अहिले। अनि अस्तिसँग त दुई बोलिराखेको थियो, अहिले 2-3 दिन भयो यसो 1 सेकेन्ड 2 सेकेन्ड मात्रै नेटले काम गर्छ अरे, फेरि खोसिदिइहाल्छ अरे, मोबाइल नै दिन्न अरे। अनि अब 2-4 दिनपछि लैहाल्छ, एक हप्ताभित्रमा जति सक्दो एक हप्ताभित्रमा गर्नु, फेरि लैहाल्छ अरे।
विकास तामाङ र इन्द्रबहादुर मुखिया पनि दलालको प्रलोभनमा परेर रुसी सेनामा भर्ती हुन पुगे। अन्य ठाउँको भन्दा छिटो र सहज तरिकाले रुस जान सकिने र सेनामा भर्ती हुन पाइने भएपछि उनीहरू त्यहाँ गएका हुन्। तर उनीहरूलाई युद्ध क्षेत्रमा खटाइयो। अहिले उनीहरू पनि बाँच्नै कठिन भएको भन्दै उद्धारका लागि हार गुहार गरिरहेका छन्। गाह्रो हुने भएपछि उनीहरू स्वदेश फर्किन चाहन्छन्। भाइ उमेश तामाङले दाजुहरूको उद्धारका लागि पहल गरिदिन आग्रह गरेका छन्।
एकदम ठुलो युद्ध हुनेवाला छ, जसो भए पनि झिकाउन अब बाँच्ने चान्सै छैन यहाँ। अब त्यस्तो कुरा गरेर साध्य नै हुँदैन, मोबाइल पनि छैन, अलिअलि कुरा गर्नु पाउने हो, म्यासेज भोइस म्यासेज छोडिदिन्छु भन्छ, कति कतिखेर म्यासेज आउँछ त्यो पनि थाहा हुँदैन। अब जहिले अनलाइन हुँदैन होइन, त्यही भएर त्यस्तै म्यासेज अब बाँच्नै नसक्ने स्थिति छ, कसरी हुन्छ अब सकेसम्म निकालौँ। अब नेपाल सरकारको खासै कुरा त सुन्दैन रसियन सरकारले, तैपनि अब के हुन्छ बुझ्दै गएर जतासुकै गएर भन्नुहुन्छ।
दलालको प्रलोभनमा परेर पछिल्लो समय रुसी सेनामा भर्ना हुने नेपालीको संख्या बढ्दो छ। केही नेपालीले रुस युक्रेन बीचको युद्धमा ज्यान गुमाइसकेका छन् भने केही नेपाली अझै पनि युक्रेनको कब्जामा छन्। नेपालले प्रभावकारी रूपमा कूटनीतिक पहल गर्न नसक्दा रुस युक्रेन युद्धमा नेपालीहरूको भयावह अवस्था हुने खतरा छ।
खास गरी हामीले यसअघिको एपिसोडमा जुन प्रस्तुत गरेका थियौँ, गोर्खाबाट उहाँको परिवार हाम्रो सम्पर्कमा आएको छ र खैर उहाँ सुरक्षित रहेको कुरा परिवारलाई चाहिँ नै अहिले महसुस भएको अवस्था छ। यो विषयलाई फलोअप पक्कै पनि गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकियो। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424मा तपाईँले सम्पर्क गर्नुहोला। आफ्ना समस्या, जिज्ञासा, गुनासाहरू राख्नुहोला र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या सुनाउन चाहनुहुन्छ, आफ्ना पीडा सुनाउन चाहनुहुन्छ भने न्यूज 24 टेलिभिजनको कार्यालयमा उपस्थित हुनुहोला। बालुवाटारमा रहेको छ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सकिन्छ। आजका लागि म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।